विवाह गरेको 7 महिना पछाडि एक दम्पतिले सामूहिक रूपमा त्रिशुली नदीमा हाम फाले भन्ने समाचार प्राप्त भएपछि हामी यति बेला नुवाकोट हुँदै धादिङमा आएका छौँ। आदरणीय दर्शकवृन्द, धादिङको चरौतीमा जुन मृत अवस्थामा फेला पर्नुभएकी सन्जु सुनारको माइती घरमा आएका छौँ। दर्शकवृन्द,
आत्महत्या हुँदै होइन, हत्या गरेर फालिदिएको हो। त्यो हत्या गरेर पनि त्यो छतबाट फालेको होइन, छतबाट फालेको मान्छे कस्तो हुन्छ? यहीँ बाइक एक्सिडेन्ट भयो भने मान्छे कुन हालत हुन्छ? कुनैले पनि भन्नै सक्दैन के ऊ आत्महत्या गरेको हो भन्नै सक्दैन के। अनि यस्तो केसलाई चाहिँ अनि बुढाबुढी हाम फालेर त्यहाँ गाउँमा त्यो कुरै छैन, बुढाबुढी आत्महत्या भने उहाँले कसरी लेख्नुभयो? अनि आत्महत्या दुईजना गर्ने कि बुढीलाई धकेलेर ऊ फर्केर आएको हो त? बुढीलाई चाहिँ धकल्दै आत्महत्या गर्न गएको, उसलाई डर लाएर ऊ फर्केर आएको हो त? कारण के छ त्यसमा? उसको घर परिवारले स्वीकारिरहेको छ, यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ किन भन्यो त्यसरी? म चाहिँ किनभने म अलिकति बुझ्या मान्छे हो होइन, नपढ्या भने पनि यहाँ पुलिस अफिसर बस्नु भएको छ, यहाँ डक्टरहरू बस्नु भएको छ, एउटा हस्पिटल हो होइन। अन्त त कति तोडफोड गरेको छ। अनि मैले सोधेँ, उसलाई सोध्दै जाँदा मैले एकैचोटि कुटेको भए मलाई त्यहाँबाट बाहिर निकालिदिन्थ्यो, म पनि बुझेँ क्या, झट्ट दिमागमा लाएँ। अनि मैले एकैचोटि कुट्यो भने मलाई त्यहाँबाट बाहिर निकाल्छ, कुट्न चाहिँ कुटेँ मैले होइन, पुलिसकै अगाडि कुटेको छु। अनि मैले के भने यसलाई दुई चार चर्कन हान्छु, फेरि राम्रोसँग कुरा गर्छु भन्ने हिसाबले दुई चार चर्कन हान्ने, उसँग फेरि राम्रोसँग कुरा गर्ने होइन, यसरी नै हजुरसँग गरे जस्तै गर्ने, फेरि चार पाँच चर्कन हान्ने, फेरि कुरा गर्ने गरेर मैले छ सातचोटि उसलाई पिटेँ होइन। उसलाई एउटा फिलै छैन कि मेरो स्वास्नी मऱ्यो, मलाई माया थियो, मलाई पनि त माया छ नि भन्ने उसको कुरै छैन। बोल्ने जाने रनक्क लौनी स्वास्नी हाम फाल्दा हात समातेर हाम फालिदिन्छ होइन। होइन भने त कि उसलाई घचेटेर ऊ मात्रै फर्केर आएको त के हुन्छ यसमा कुरो? सरासरी बुढो सुधो हाम फाले हो भन्ने कुरो हो भने चाहिँ म जिब्रो काटेर भैँमा राखिदिन्छु क्या।
कुट्नुभयो,
कुटेँ मैले पुलिस अफिसरकै अगाडि, दिदी हात नहाल्नुहोस् भनिरहनु भएको थियो उहाँले।
कतै तपाईँको कुटाइले गर्दा हस्पिटलमा भर्ना हुनु पर्यो।
ए भर्ना ऊ सुतेर बसे आनन्दले ज्वाइँ जस्तो गरेर पहिल्यैदेखि। अनि कसरी हाम फाले ऊ तिन तलाबाट चाहिँ? अनि ऊ बुढाबुढी कसरी आत्महत्या गर्यो? दुईजना हाम फाल्ने त त्यहाँ गाउँ टोलमा कुरै छैन, बुढोले सुतो गरेर कुरै छैन। अहिले कहाँबाट मिडियाले कुन कुरा थाहा पाउनु भयो? के थाहा पाएर भन्नुभयो? हामीसँग आउनुहोस् त्यस्तो मिडिया, राम्रो मिडियाले हामी सलाम ठोक्छौँ, यस्तो मिडियाले हामी थुक्छौँ। वर्ष कोही 17 वर्ष भनेर छाप्नुहुन्छ, कोही घरबाट चाहिँ विवाह गरेको भनेर घरबाट कसले दियो? म फुपू हो, मलाई बोलाएको छैन। हाम्रो परम्परा अनुसार फुपूलाई फुपू साथ दिने भन्ने चलन हुन्छ। मलाई थाहा छैन भने घरबाट विवाह गरेको चाहिँ होइन, सरासर झुट। र अनि अर्को कुरो यो बुढाबुढी हाम फाल्ने भनेको त कुरो कन्थै छैन, यो कुरो सत्य हो भने मैले समाज गर्ने म जिब्रो फालेर काटेर फालिदिन्छु कि ऊ सुतेको चाहिँ हो।
यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जुन विवाह भएको 7 महिनापछि दम्पतिहरूले घरायसी विवादका कारणले गर्दा सामूहिक त्रिशुली नदीमा हाम फालेका छन् भनी समाचार आएपछि हामी माइती पक्षमा वास्तविक बुझ्नको लागि हामी यति बेला माइती पक्षकोमा आएका छौँ। हामीसँग कुराकानी गर्नको लागि जुन मृतककी फुपू दिदी हुनुहुन्छ, उहाँ जुन घटनास्थलमा पनि पुगिसक्नु भएको छ। वास्तवमा न्युजमा आए अनुसार सन्जुका श्रीमान जुन हस्पिटलमा भर्ना भएका छन् भन्ने कुरो पनि आएको छ। यसको वास्तविक सत्य तथ्य बुझ्नको लागि हामी आएका छौँ। दिदी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार। मेरो नाम पार्वती सुनार हो।
जुन हजुरको बहिनी कि छोरी के भन्छन्?
बहिनी।
तपाईँको बहिनीको जुन त्रिशुली नदीमा हाम फालिरे ज्वाइँसँगै भन्ने समाचार सुन्नुभयो कि खबर पाउनुभयो तपाईँ?
होइन, यो सरासर झुटो हो। यस्तो मिडियाले किन छाप्यो होइन? हामीलाई पो लिनुपर्छ इन्टरभ्यू भन्ने त हामीलाई लिनुपर्छ, नलिकन कसरी छाप्नु भयो होइन? यो चाहिँ सरासर झुटो हो। हामी जाँदाखेरि बेडमा चाहिँ 81 बुढीको चाहिँ श्रीमतीको चाहिँ लास देखेर बेहोस भयो भने होइन, सुतिरहेको रहेछ। अनि मैले इन्सपेक्टर हुनुहुन्थ्यो, इन्सपेक्टरलाई भने उसलाई त हिरासतमा पो लिनुपर्छ, यहाँ आएर किन सुत्यो ऊ भन्दाखेरि अनि इन्सपेक्टर साहबले पनि भन्नुभयो, अनि तपाईँले हेर्नुभयो लास भने अँ हेरेँ भन्नुभएको थियो। अनि त्यसपछि उसलाई त कडाभन्दा कडा पो कारबाही हुनुपर्छ त, त्यो दुईजनासँगै हाम फालेको भए त उसको घाउचोट हुँदैन। त्यहाँको बासिन्दा सबैले भने
तपाईँले देख्दा ज्वाइँको कुनै पनि शरीरमा एउटा सिसीको दाग केही भेट्नुभयो?
अह केही थिएन। अलिकति यहाँ चाहिँ के जस्तो थियो भने त्यो घाउ हाँसियाले काटेर होइन केमा चाहिँ डेप्ला जस्तो मात्र
3 तला माथिबाट खस्दा हातको औँलामा काट्दैन दिदी?
होइन, काट्दैन। तिन तलाबाट माथि गर्दा त्यो काट्दा पनि काट्दैन, किनभने हात लौनी स्वास्नी हाम फाल्दा हात समातेर हाम फालिन्छ होइन। होइन भने त कि उसलाई घचेटेर ऊ मात्रै फर्केर आएको त के हुन्छ यसमा कुरो?
जुन हाम फालेको चाहिँ कति तला माथिबाट हाम फाल्नु भएको छ?
तिन तला माथिबाट हाम फालेको छ, तर हाम फाले होइन, हत्या हो, आत्महत्या भनेर भन्नुभएको छ त्यो, तर आत्महत्या होइन, हत्या हो सरासरी।
3 तला माथिबाट हाम।
यो कुरो झुटो हुँदै होइन। उहाँले चाहिँ यो जुन मिडियाले अहिले छापेको छ, तर हामीसँग बुझेर मात्रै छाप्नुहोस् क्या। म किनभने उहाँले चाहिँ यो हेर्नु भएको छ भने यो कार्यक्रमको उहाँ सम्बन्ध हुनुहुन्छ हुनुहुन्न थाहा छैन होइन, तर यो चाहिँ सरासरी बुढो सुधो हाम फाले हो भन्ने कुरो हो भने चाहिँ म जिब्रो काटेर भैँमा राखिदिन्छु क्या।
म 40 वर्ष पुगेको मान्छे हो, म फटा झुटो म बोल्दा पनि बोल्दिनँ।
पक्कै पनि आदरणीय दर्शकबिन, तीन तला माथिबाट श्रीमान र श्रीमतीले सँगै आत्महत्या गर्नको लागि हाम फाल्नुभयो भने श्रीमती चाहिँ मृत्यु हुने, श्रीमानलाई चाहिँ केही पनि नहुने, यो चाहिँ नहुन सक्ने अवस्था हो।
केही छैन।
हामी यही विषयमा सत्य तथ्य बुझ्न लागि हामीले श्रीमानले श्रीमतीलाई घुसट्नुभयो भनेर पनि भनेका छैनौँ। यसको वास्तविक सत्य तथ्य प्रशासनले छुट्याउला। जुन तपाईँ त्यो अवस्थामा पुगिसके पछाडि श्रीमानको अनुहारमा चाहिँ कस्तो अवस्था थियो त्यति बेला?
ऊ त्यो एकदम हाँसी खुसी हाउभाउ मैले सोधेँ होइन, सोद्धाखेरि अनि के ज्वाइँ साहेब उठ्नुहोस् भन्यो।
तपाईँले सोध्नुभयो सँगै हाम फाल्नुभयो भनेर सोध्नुभयो कि भएन?
अनि हाम फालेको चाहिँ अहिले कुरो अहिले मिडियाले छापेपछि मात्रै थाहा पाइयो होइन। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने के अरे बुढीको लास देखेपछि बिहोस भयो अनि हस्पिटलमा भर्ना भनेपछि अनि उठाउँदा पनि नचल्ने मरे जस्तो। अनि पुलिस आफैले भन्नुभयो अनि यो के सुत्या हो भनेपछि सुत्या होइन नाटक गरे भन्नुभयो होइन। अनि मैले कपडा खोलेँ, अनि खोलेपछि ज्वाइँ साहेब उठ्नुहोस् बहिनी है भनेपछि अनि ऊ त यस्तो निन्द्रा लागिरह भनेपछि म झ्याप्प समातेर उठाएँ, उठाएर मैले गालामा दुई चार चड्कन हान्दै कुरा गर्दै गरेँ।
तपाईँले ज्वाइँलाई कुट्नुभयो,
कुटेँ मैले पुलिस अफिसरकै अगाडि दिदी हात नहाल्नुहोस् भनिरहनु भएको थियो उहाँले। इन्सपेक्टर
कतै तपाईँको कुटाइले गर्दा हस्पिटलमा भर्ना हुनु पर्यो?
ए भर्ना ऊ सुतेर बसे आनन्दले ज्वाइँ जस्तो गरेर पहिल्यैदेखि। अनि कसरी हाम फाले ऊ तिन तलाबाट चाहिँ, अनि ऊ बुढाबुढी कसरी आत्महत्या गर्यो, कसरी हाम फाल्नु गयो, ऊ जिम्दै किन भयो त? त्यसो भए ऊ आत्महत्या भएको मान्छेको टाउको फुट्छ, यसरी सिधै गएर चाहिँ यस्तो फेस बिग्रिन्छ, उसको चाहिँ एक साइड मात्रै यस्तो चालले हानेको छ, अनि फेरि अनि यहाँ टोकेको छ, आफै यसरी टोकेर त हाम फाल्दैन आत्महत्या गर्ने मान्छे। अनि आत्महत्या दुईजना गर्ने कि बुढीलाई धकलेर ऊ फर्केर आएको हो त? बुढीलाई चाहिँ धकल्दै आत्महत्या गर्न गएको, उसलाई डर लाएर ऊ फर्केर आएको हो त? कारण के छ त्यसमा? उसको घर परिवारले स्वीकारिरहेको छ, यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। किन भन्यो त्यसरी?
घर परिवारले चाहिँ मेरो छोराको कारणले गर्दा चाहिँ बुहारी यो अवस्थामा आउनु पर्यो भन्नुभयो, सबैसँग भन्नुभयो।
भइसक्यो, भन्नु भइसक्यो। उहाँ सबैजनाले चाहिँ उसलाई कडाभन्दा कडा, मेरो छोरा दोषी हो, कडाभन्दा कडा कारबाही दिनुपर्छ। उहाँको भाइले पनि भनेको छ, उहाँको बुवाले अहिले कुरा फेर्लान् होइन, के हो त्यो बचाउन लागि यहाँबाट जुन नि छर छिमेकी उसको सबैले भनेको छ, आइमीहरू कति रोइरहन्, यस्तो सिजा आइमी केटीलाई भनेको छ। तर यो न्युज 24ले छापेको रहेछ, के भनेर छाप्नुभयो, कसरी छाप्नुभयो, हामी दिनैभरि त्यहाँ छौँ, कहाँ आएर छाप्नुभयो, कसलाई भेटेर छाप्नुभयो, यसरी चाहिँ छाप्न पाइँदैन।
जुन तपाईँको
हामीलाई सोध्न पर्छ, हामी पीडित हो, हामीलाई नसोधी कसरी छाप्नुभयो के?
जुन शरीरको कुन कुन
हाम फालेको उहाँले पनि अनुसन्धान गरौँ न, गएर हेर्न पर्यो मिडियाले पनि कुन अवस्थामा थियो मिडिया, उसले उहाँले उ गर्दाखेरि लासको पनि सबै भाग देखाएर हाल्नु पर्यो नि, त्यसै उ गरेर हुन्छ? लासको घाउचोट देखाएर हाम फालेको मान्छेको अगाडिको फेस जाने होइन, पहिला एक साइड चाहिँ जान्छ, दाहिने साइड जान्छ, कुनै लाटो सुदो त्यो वा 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 गर्ने मान्छेले पनि भन्न सक्दैन क्या त्यो। दुईजना हाम फाल्ने त त्यहाँ गाउँ टोलमा कुरै छैन, बुढोले सुदो गरेर कुरै छैन। अहिले कहाँबाट मिडियाले कुन कुरा थाहा पाउनु भयो, के थाहा पाएर भन्नुभयो? हामीसँग आउनुहोस् त्यस्तो मिडिया, राम्रो मिडियाले हामी सलन ठोक्छौँ, यस्तो मिडियाले हामी थुप्छौँ, त्यो त हामीसँग सोध्न पर्छ।
तपाईँहरू एउटा पीडित पक्ष हुनुहुन्छ, तपाईँलाई नसोधिकन
पीडित हो हुन्छ, नसोधिकन त्यसरी किन छाप्नु भयो त नि? वर्ष कोही 17 वर्ष भनेर छाप्नुहुन्छ, कोही घरबाट चाहिँ विवाह गरेको भनेर घरबाट कसले दियो? म फुपू हो, मलाई बोलाएको छैन। हाम्रो परम्परा अनुसार फुपूलाई फुपू साथ दिने भन्ने चलन हुन्छ, मलाई थाहा छैन भने घरबाट विवाह गरेको चाहिँ होइन, सरासर झुट। र अनि अर्को कुरो यो बुढाबुढी हाम फाल्ने भनेको त कुरो कन्थै छैन, यो कुरो सत्य हो भने मैले समाज गर्ने मैले जिब्रो फालेर काटेर फालिदिन्छु कि ऊ सुतेको चाहिँ हो, बेडमा सुतेको थियो, सलाम पानी चढाएको यहाँनिर थियो, अनि मैले ज्वाइँ साहेब उठ्नुहोस् उठ्नुहोस् भनेपछि अह, अनि पुलिसलाई सोधेँ उहाँ निदा हो भन्दाखेरि एकदम नाटक गरिरहेछ भन्यो। अनि मैले उठाउँदाखेरि सबै सोध्न आउँछ, के सोध्ने भने के सोधेछ, अनि रिसाउने बोल्दै गयो, ऊ त हुनपर्छ नि, यस्तो स्वास्नी मरेको मलाई फिल हो होइन, यसरी मरेको छ मेरो बुढी, यसरी मऱ्यो मलाई पनि चिन्ता छ, तपाईँहरू जस्तो मान्छेको चेलीबेटी गुमाएँ मैले, श्रीमती गुमाएँ हुन्छ नि त एउटा कुरा, जस्तै भयो नि अहिले पढाइ लेखाइ मान्छेलाई आउँदैन। ऊ चाहिँ रिसाएर झन् इन्सपेक्टरकै अगाडि उसले बोलेको मैले हेरिरहेको छु, यो कसरी बोल्छ भन्नुभएको छ है, त्यहाँको इन्सपेक्टरै हुनुहुन्छ, नाम के हो मलाई थाहा भएन। ऊ चाहिँ एकदम कडा स्वभावले बोल्ने, कडा स्वभावले बोलेपछि मैले यस्तो उल्टो हातले हानेको छु होइन, कति भाइहरूले त फोटो नि खिचिराखेको दिनु, यसरी हान्ने। अनि मैले फेरि 4-5 वटा कुरा गरेँ, फेरि ऊ रन्किने, अनि मैले फेरि हान्ने, कम्ती अनि मैले उसलाई 6-7 चोटि पिटेको छु क्या, त्यहाँ पिटेको छु, ज्वाइँलाई चाहिँ पिटेको छु।
ज्वाइँलाई चाहिँ
तँलाई कतिको दुःख छ, उसलाई यहाँ छैन एक कम्पारो यहाँ छैन, अनि अर्कोपट्टि यहाँ एक पाखै छैन होइन। त्यो लाउला ठाउँमा भनी 15-16 उमेरदेखि नै कति त्यो कसैसँग पनि 15-16 उमेरमा त चञ्चल बेला हुन्छ, अरूसँग हिँड्ने घुमफिर गर्ने मोबाइल त्यस्तो कुनै ठाउँमा छैन के ऊ। यस्तो मान्छे चाहिँ देशैभरि कहीँ पनि छैन के, हाम्रो आँखामा आँसु टुटेकै छैन के, खानु पिउनु कहीँ केही छैन होइन, कुनैसँग हुन्छ नि त बुढा। यस्तो मान्छेलाई चाहिँ यस्तो झुटो झुटो छापेर चाहिँ लाउन पाइँदैन।
जस्तो तपाईँ त्यहाँ गएर देखिसके पछाडि अब तीन तला माथिबाट खसेको मान्छेहरू कुनै टाउको फुटेको थियो कि चोट लागेको थियो कि के थियो अवस्था?
फुटेको होइन, 3 तलाबाट माथिबाट फुटेको त भाइ होइन, म भाइ नै भन्छु, तपाईँ भाइ मेरो छोरासम्मको हो। 3 तला माथिबाट फुटेको मान्छेको टाउको कति बजारिन्छ? एउटा एक्सिडेन्ट त्यहीँ भयो भने हामी त रोडको छेउमा बस्यो, एक्सिडेन्ट धेरै हुन्छ, यति टाउको पड्किन्छ भने उसको त ख्वाप्प मात्रै किन काटेको छ क्या? धारिलो उसले काटेर सायद त्यो बोकेर लगेर चाहिँ सुताइदिए अथवा बोकेर लगेर गुल्टाइदिए जस्तो छ, पानीमा अलिकति भिजेको छ, काटेको जस्तो छ।
कुनै हतियारले काटेको जस्तो के भन्नु त, उहाँ माथिबाट खसेर त चोट लागेको हो कि कुनै हतियारले हाने हो?
आफ्नोमा हात आफैले टोक्छ होइन, हुँदै होइन। त्यो चोट लागेको ठाउँमा घटनास्थलमा रगत हुनु पर्दैन, कहीँ रगत भनेपछि त्यो कहीँ शङ्का गर्ने ठाउँै छैन क्या, त्यहाँ कहीँ माडेको छैन, घाडी छ कहीँ माडेको छैन, कसरी गयो क्या त्यो? त्यो मिडियाले त्यो घटनास्थल हेरेर पो छाप्नुपर्छ नि त, के भने हाम्रो कुरा छाप्नुपर्छ, हामी त पीडित हो, ऊ त बच्न परेको छ, के भन्ने भयो? अब ऊ मर्ने मरेर गइहाल्यो, बाँच्न पऱ्यो भनेर पोस्टमार्टम चाहिँ कुहिएको लास कति बोकेर हिँड्ने भन्नुभयो क्या उहाँले।
तपाईँ चाहिँ यो कुरामा ज्वाइँलाई दोषी देख्नुहुन्छ कि घर परिवारका सबै सदस्यहरूले गर्दा के
होइन, यसमा पनि सुरुमा पहिला चाहिँ ज्वाइँ हो, त्यसपछि लुगाउने घर परिवारको हो क्या। त्यो सानो घटना छैन। एउटा कुखुरा भनौँ, खुट्टा समाते पहेल्टा चल्छ, पहेल्टा समाते कुखुरा चल्छ, कुखुरा काटेको म हेर्न सक्दिनँ, कति भ्याट भ्याट हुन्छ, यहाँसम्म आवाज आउँछ, मान्छे हो नि त, ऊ आत्यो होला, कति के गर्यो होला। किनभने त्यो सबैजनाले हामीलाई चाहिँ घरमा उसको कोठामा तालाबन्दी लगाइदिएर होइन, हाम्रो आँखाले उसको घर चाहिँ हेर्न पाएको भए हामीलाई चित्त बुझ्थ्यो, तर त्यो भएन। पुलिसले पनि आफ्नो हिसाबले गएर मैले इन्सपेक्टरलाई सोधेँ, घर छानबिन गर्नुभयो सर भनेको, अँ गरेँ भन्नुभयो। अनि माइती बसेको मान्छे लिनुभयो भने माइती बसेको को एकजना भयो, त्यहीँको मान्छे चिनजान भएको मान्छे गएको रहेछ होइन। त्यसरी त हुँदैन नि त, मेन आमा बाउ को हुन्छ? अहिले हजुरहरूले आमा बाउ को छ भनेर खोज्नु भयो नि त, अनि म छु जिम्मेवारी भनेर म बोलेको हो नि त, त्यहाँ पनि त त्यस्तै मान्छे चाहियो नि त।
सम्बन्धित मान्छे नगइकन उहाँको चाहिँ लास उठाउनु भयो?
लास उठाए, किनभने त्यो उसको लास हेर्दाखेरि हस्पिटल लाने अवस्था छँदै छैन क्या। मैले हाम्रो यहाँ एउटा भाइ पत्रकार हाम्रै नै अब साला गएको छ, उसलाई भने तैँले सबै खिच है, भोलि त ऊ हुन्छ, हामीले त खिच्न दिएन, खिच्न दिएको थिएन कसैलाई, त्यहाँ लास हेर्नै दिएको थिएन। अनि मैले भने लास हामीले हेर्न पाउँदैन, हाम्रो मान्छेको लास हामीले हेर्न पाउँदैन, कुन कानुनमा छ माइतीले लास हेर्न नपाउने, यस्तै कानुनमा छ भनेपछि त्यहाँ पुलिस टन्नै हुनुहुन्थ्यो, अनि हेर्न पाउनुहुन्छ भनेर बल्ल देखाउनु भयो क्या। के बोल्न सक्नेको मात्रै संसार छ, म यति बोल्न सक्ने भएर हामीले त्यो मुख हेरेर आउन पायो क्या, नत्र पहिला राति 4 बजीदेखि गएको मान्छेको मुख देखाएको छैन, यिनीहरूलाई आइसियुमा राखेको छ, मुर्दा घरमा राखेर आइसियुमा राखेको छ भन्ने।
कस्तो रहेछ देख्नुभयो? बढी चाहिँ देख्दा कस्तो रहेछ प्रकृति कस्तो?
कस्तो थियो भने यहाँ मुखभरि एकदम यहाँ भने नि यहाँ यो भागमा हानेको छ, यो भागमा यति छिर्ने गहिरो घाउ छ, अनि त्यसपछि यहाँ टोकेको डाम छ, अनि यहाँ यसरी भुइँमा घिसारेको छ के, यस्तो ठाउँमा घिसारेको छ, घिसारेर यो पाखादेखि, किनभने तार ग्याबिनको तारबाट झर्या मान्छेको तारले त कोरिन्छ के। सबै अनुसन्धान, हामी त अनुसन्धान गर्ने मान्छे होइन नि त, हामी जस्तो लाटो मान्छेले हामीले त्यसरी बुझेका छौँ कि ग्याबिन तारमा त यसरी गर्छ, ढुङ्गामा परेको मान्छेको टाउको पड्किन्छ, त्यो कुनै भाग पनि त्यस्तो छैन के, कुनैले पनि भन्नै सक्दैन के ऊ आत्महत्या गरेको हो भन्नै सक्दैन के। अनि यस्तो केसलाई चाहिँ अनि बुढाबुढी हाम फालेर त्यहाँ गाउँमा त्यो कुरै छैन, बुढाबुढी आत्महत्या भने उहाँले कसरी लेख्नुभयो, को मार्फत गएर छाप्नुभयो क्या मिडियाले?
कुनै पनि हालतमा यो तपाईँहरूले आत्महत्या भनेर स्वीकार्न सक्नुहुन्न।
स्वीकार्नै अह, हामी त मान्दैनौँ, हामी मान्दै मान्दैन, यो कुरा हुँदै होइन।
जस्तै कहिले भेट्नु भएको थियो सन्जुलाई चाहिँ पछिल्लो समय कहिले भेट्नु भएको थियो यहाँ माइत?
हामीले यहाँ यो मौसीको यहाँ व्रतबन्ध थियो यही घरमा, त्यो बेलामा भेटेका थियौँ।
ज्वाइँसँगै आउनु भएको थियो?
ज्वाइँसँगै आएको थिएँ बुढाबुढी।
त्यति बेला अवस्था कस्तो थियो? उहाँले चाहिँ हुन्छ नि कुनै पनि आत्महत्या गर्ने मान्छेले पहिलादेखि कुनै जनाउ कुराहरू हुन्छ भन्छन्, उहाँको केही थियो कि थिएन?
त्यस्तो थिएन, सबैजनालाई आउँथ्यो, भेटभाट गऱ्यो। अब ज्वाइँ अब अलि कसैसँग पनि नबोल्ने टाइपको क्या त्यस्तो थियो, कसैको बानी त्यस्तै हुन्छ, धेरै नबोल्ने, फेरि बिरामी पनि थियो भन्थ्यो त्यो बेलामा। अनि हामीले चाहिँ बिरामीको कारण अनि मैले सोधेँ पनि, किन त्यो ज्वाइँ त यस्तो आफ्नो आफन्तसँग नबोल्ने, घुमफिर नगर्ने भनेर। अनि मैले यहीँको उसको मम्मीलाई सोधेँ, सोद्धाखेरि अँ ज्वाइँ बिरामी हुनुहुन्छ भने, बिरामी पनि थियो त्यो बेलामा। अनि हामी त त्यही कारणले होला भने उसको मन उसलाई चित्त बुझ्दैन भने किन लग्यो? मैले उसलाई पनि त्यही भने, तँलाई चित्त बुझ्दैन, तैँले छोड्न पाउँथ्यो, मान्छे मार्न पाउँथ्यो, तैँले छोडिदिए भए भइहाल्थ्यो, जहाँबाट ल्याए त्यहाँ पुर्याइदिए भए भइहाल्थ्यो, तैँले मान्छे किन मारिस्, तैँले सत्य तथ्य जे होस् भन्, तैँले कहाँ मारिस्, कसरी मारिस्, मैले इन्सपेक्टर अगाडि भनेको छु, तैँले कहाँ मारिस्, कसरी मारिस्, कुन हतियार गरिस् त्यो भन्। तँलाई हामी मिडियालाई पनि झन्झट भएन, माइतीलाई पनि झन्झट भएन, घरलाई पनि झन्झट भएन, त आफ्नो गल्ती जे हो त्यो स्वीकार, चाँडै छानबिन हुन्छ, हामी लास पनि जलाउँदिन्छौँ। म चाहिँ किनभने म अलिकति बुझ्या मान्छे हो होइन, नपढ्या भने पनि यहाँ पुलिस अफिसर बस्नु भएको छ, यहाँ डक्टरहरू बस्नु भएको छ, एउटा हस्पिटल हो होइन, अन्त त कति तोडफोड गरेको छ। अनि मैले सोधेँ, उसलाई सोध्दै जाँदा मैले एकैचोटि कुटेको भए मलाई त्यहाँबाट बाहिर निकालिदिन्थ्यो, म पनि बुझेँ क्या, झट्ट दिमागमा लाएँ। अनि मैले एकैचोटि कुट्यो भने मलाई त्यहाँबाट बाहिर निकाल्छ, कुट्न चाहिँ कुटेँ मैले होइन, पुलिसकै अगाडि कुटेको छु। अनि मैले के भने यसलाई दुई चार चड्कन हान्छु, फेरि राम्रोसँग कुरा गर्छु, भन्ने हिसाबले दुई चार चड्कन हान्ने, उसँग फेरि राम्रोसँग कुरा गर्ने होइन, यसरी नै हजुरसँग गरे जस्तै गर्ने, फेरि 4-5 चड्कन हान्ने, फेरि कुरा गर्ने गरेर मैले 6-7 चोटि उसलाई पिटेँ होइन, मेरो हातले यसरी नै उल्टो हातले पिट्ने।
के भन्नु उहाँले चाहिँ रिस देखाउनु भयो या केही भन्नु भएन?
ऊ एकदम झर्किने, उसलाई एउटा फिलै छैन क्या, मेरो स्वास्नी मऱ्यो, मलाई माया थियो, मलाई पनि त माया छ नि भन्ने उसको कुरै छैन, बोल्ने जाने रनक्क उसको बोली सुनिरहेको छु मैले, उसले कसरी बोल्छ भनेर इन्सपेक्टर साहेबले भन्नुभएको छ।
त्यति बेला तपाईँले सोद्धा चाहिँ सँगै हाम फाल्न गएको हो कि होइन?
त्यो हाम फाल्ने कुरो त कहीँ कतै इन्सपेक्टर यो हुँदै होइन, अहिले भर्खरै चाहिँ मिडियाबाट सुन्यो क्या, त्यो मिडियामा त्यो अहिले भाइबर हुँदै गयो, अनि त्यो सुन्यो हामीले, सुनेको मिडियाबाट मात्र, त्यो हाम फाल्ने कुरो त्यो टोल गाउँ छिमेक कहीँ पनि छँदै छैन।
त्यो लासको अवस्था हेर्दा आत्महत्या होइन।
आत्महत्या हुँदै होइन, हत्या गरेर फालिदिएको हो। त्यो हत्या गरेर पनि त्यो छतबाट फालेको होइन, छतबाट फालेको मान्छे कस्तो हुन्छ, यहीँ बाइक एक्सिडेन्ट भयो भने मान्छे कुन हालत हुन्छ? त्यो 3 तला माथिबाट पनि त्यो त्यति अल्को घरबाट त्यो तल पहिरो जान्छ भनेर त्यो वाल उठाएर त्यति अल्को बनाएको घरबाट हाम फाल्छ, त्यो हुँदै होइन।
यदि उहाँ चाहिँ दोषी देखिनुभयो, श्रीमानले नै यो जुन उहाँको हत्यामा संलग्न रहेछ भने उहाँलाई चाहिँ कस्तो किसिमको कारबाही हुनुपर्छ?
उसलाई त म त भन्थेँ होइन, नुनचुक छरेर उसलाई जति उसलाई तर्प्याखा उसलाई काटेको घाउमा त्यस्तो गर्न पर्ने थियो, तर होइन कानुनमा त्यो पनि छैन, फाँसी दिने चलन पनि छैन होइन। उसलाई चाहिँ डबल सजाय होस् क्या, उसको लाउने खाने उसले एकदम कहीँ संसारको कहीँ केही पनि देख्नै नपाइकन मऱ्यो क्या ऊ।
बिचरा 20-21 वर्षको कलिलो उमेरमा अहिले कुनै सुख सुविधाहरू भोगचलन गर्न नपाउँदै संसार त्याग्नु।
उसले संसारमा उसले चाहिँ कस्तो लाम कस्तो खाम भन्ने बेलामै ऊ एकदमै मऱ्यो क्या। यो देशैभरिको मान्छेले हेरेर उसलाई कस्तो सजाय हुनपर्छ चाहिँ होइन, यो आम नेपाली सबैले हेरेर उहाँहरूले पनि उसको न्यायको लागि लडिदिनु भयो भने धर्म हुन्छ होइन, यस्तो होइन भने नि उहाँलाई पनि सात गाई मारी पाप लाग्छ क्या।
नरुनुहोस् दिदी, अब आफ्नो मान्छे गुमाउँदाको पीडा त्यति बेला
यस्तो मान्छे क्या यो त्यो जति महिला त यो देशैभरि नेपालभरि सायद जन्मिया छैन होला क्या। 16-17 वर्षको उमेरको भुरा जोगाउनु कति हुन्छ, उसलाई मोबाइल नचाहिने, कसैसँग स्कुल गयो, कसैसँग बोलचाल, कसैले जिस्कायो भने छैन इस्सा हाँदिने, अनि फेरि त्यो उसलाई कुनै कुरोको त्यस्तो छँदै छैन कि। त्यस्तो मान्छेलाई ससुराले आँखा लाउने के, ससुराले माया गर्ने छोरी भन्ने होइन, छोरी रहन्छ त्यो घरमा छोरी भन्ने भन्यो भने ससुराले आँखा लाउने के।
श्रीमानले मात्रै माया नगर्ने, अरूले त माया गर्नु।
घर परिवारमा पहिला त माया गर्थ्यो अरे सबैले, यहाँ कुरा पनि आएछ एक दुईचोटि, अनि आएर यस्तो गर्छ भनेपछि गएर सकभर छोरी घर बिग्रिनु हुन्न भनेर आमा बुवा पनि गएर ज्वाइँ साहब यस्तो नगर्नु भनेर सम्झाएर चाहिँ हुन्छ भन्ने छोडेर आउनु दुई तिनचोटि सम्झाइसकेको थियो क्या गएर।
ज्वाइँसित लफडा योभन्दा पहिला पनि परेको रहेछ,
झगडा थिएन, अब झगडा हुने रहेछ, अनि उसको घर परिवारको मान्छेले पनि बोलाइदिने, अनि गएर चाहिँ अनि सम्झाएर पनि आएको क्या। 4-5 चोटि गएर सम्झाएर आउँछ, सकभर छोरी घर राम्रै होस् भन्ने हुन्छ नि।
बिहे गरेर गइसके पछाडि छोरी बिग्रेर।
गइसक्यो, मन परेर गएको होइन, ऊ आफै मन परेर गएको। यस्तो मान्छेले न्याय पाएन भने त कानुनमा कहिले पनि न्याय पाउँदैन कि। उसको आत्माले शान्ति दिन चाहिँ अब सबै पुलिस अफिसर भन्दा पनि मिडियाको ठुलो हात हुन्छ होइन, सहयोग हुन्छ। तपाईँहरूले चाहिँ कडाभन्दा कडा एकदमै के उसलाई के हामीलाई दिनुहोस् होइन, उसलाई सजाय हामी दिन्छौँ, मारेर होइन हामी जिउँदै सजाय दिन्छौँ, हामीलाई जिम्मा दिनुहोस् होइन भने कानुनले कडाभन्दा कडा कारबाही, उसलाई डबल कारबाही होस् क्या। उसको
हस् दिदी, अवश्य पनि उहाँ चाहिँ दोषी देखिनुभयो भने कानुनले तोके बमोजिम
दोषी देखिनै पर्छ हो भने मात्रै होइन भाइ होइन, दोषी देखिनै पर्छ। किनभने तपाईँ आफै गएर हेर्नुहोस् एक दिन त्यो घर कति अल्गो छ क्या, त्यहाँबाट फालेको हाम फालेको मान्छे कस्तो हुन्छ, चप्पल यसरी मिल्दैन, मान्छे त मऱ्यो चप्पलको माया हुन्छ, चप्पल पाइपले थिचेर राख्दैन। हाम फालेको मान्छेको चप्पल यता फर्किन्छ यता फर्किँदैन, यहाँबाट सिधा गएको मान्छेको यो टाउको फेस बिग्रिन्छ, दाहिनेपट्टि चोट लाग्दैन, त्यस्तो पनि हुन्छ र कतै। त्यो पुलिसले पनि त्यसरी अनुसन्धान गर्नु पऱ्यो नि गर्दा फेरि
यसमा चाहिँ तपाईँलाई पुलिसको अनुसन्धान अलिकति फितलो भयो भने हो।
फितलो त सिधै हो, किनभने घरमा सिलबन्दी हुन पर्दैन थियो, हामीलाई राखेर छानबिन हुन पर्दैन कि हाम्रो अधिकार छैन। उनीहरूको बाँच्यो हाम्रो मऱ्यो भने जे पनि गर्न पाइन्छ, धनीको जे पनि हुन्छ।